एलिजाको चाहिँ जुन कमेडी हुन्छ, जुन प्र्याङ्क हुन्छ, जुन उहाँहरूले आयुषलाई दिइने सरप्राइजहरू हुन्छ, त्यो चाहिँ म एकदमै धेरै हेर्छु। अनि उहाँले जुन नेपाली सभ्यताको बारेमा नेपाली कल्चरको ड्रेसहरू लगाएर उहाँले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
जस्तो एउटा पाकिस्तानको चेलीले नेपालको सभ्यता भन्नुभयो तपाईँले होइन, संस्कृति भन्नु, साडी चोलो होइन, त्यो ड्रेसहरू लगाएर चाहिँ भिडियो बनाउनुहुन्छ, तर हाम्रो नेपालको चेलीबेटीहरूले त बिर्से नि संस्कृति होइन र?
बिर्सेनी भन्नुपर्दा हामीले नै त्यो भनेको एउटा चाडपर्वमा मात्रै लाउनुपर्छ है भन्ने खालको एउटा त्यो मनमा त्यो मात्रै दिमागमा त्यो भइसकेको छ। हामीलाई चाहिँ त्यति हुँदैन। अनि उहाँ पाकिस्तानको केटी भएर उहाँले नेपाली कल्चरलाई यति धेरै मान सम्मान गरिदिनु भएको छ भने एकदमै धेरै खुसीको कुरा हो। उहाँहरूको साथ सधैँ यस्तै रहिरहोस्।
जाने हो त बझाङ,
लाने हो त।
स्याङ्जाली धेरै बाटो हुन्छ रे।
छोराछोरीको नि प्लानिङ हुन थाल्यो कि के हो यहाँ त?
छैन छैन, अहिले हाम्रो स्टार्टिङ हुँदैछ। सर्वत हामी उहाँहरूको जोडी देख्दा एकदमै खुसी तुलित पनि छौँ, किनभने एउटा यो इन्टरनेसनल जोडी भनौँ, अब पाकिस्तानको केटी नेपालको केटासँग आएर घुलमिल भएर अब बिहे गर्नुभएको छ भने हामी त्यसमा खुसी छौँ नि त। अब त्यही कारणले उहाँहरूले गर्नुभएको म्युजिक भिडियोहरू पनि हेरेँ हामीले, हिन्दी म्युजिक भिडियो गर्नुभएको रहेछ, त्यसमा चाहिँ उहाँहरूको भेटदेखि लिएर सबै कुराहरू तय गर्नुभएको छ, एकदमै राम्रो लाग्यो। मन्जु, म तिमीलाई धेरै माया गर्छु मन्जु, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीसँग जिन्दगी कटाउन चाहन्छु मन्जु।
म पनि तिमीसँग जिन्दगी कटाउन चाहन्छु सबिन।
हुन्छ, मिलेर अगाडि बढौँ।
हुन्छ।
भर्खर भर्खरै
साँच्चै तपाईँ भन्नुहोस् त, दिलको कतै के कुना काप्चामा सानो ठाउँमा पनि अट्ने ठाउँ छैन मन्जुको लागि?
उहाँको लागि धेरै ठाउँ छ, उहाँको लागि खाली नै खाली छ, किनभने हामी अहिले कलाकारिता क्षेत्रमा जोडिएको भएको कारणले चाहिँ उहाँलाई मैले धेरै अग्रज एउटा कलाकार मैले पनि हेरेको,
कस्तो लाग्यो हेर्नुभयो?
हजुर, हिन्दी म्युजिक भिडियो छ।
एकदमै राम्रो
हिजो पहिला म तपाईँबाट जान चाहन्छु होइन, कस्तो लाग्यो त्यो चाहिँ?
यस्तो छ, हिन्दी म्युजिक भिडियो मैले उहाँको पुरा चाहिँ हेरिसकेको छैन, क्लिपहरू आइरहेको थियो र उहाँको सङमा पनि मैले टिकटक बनाएको छु। त्यसमा चाहिँ कस्तो राम्रो स्टोरी छ भने उहाँहरूको भेट भएदेखि लिएर होइन, त्यसमा भएको त्यो माया प्रेमहरूलाई मिसाएर धेरै नै राम्रो स्टोरी बनाएर बनाउनु भएको छ।
म्युजिक भिडियो भएर पनि हुनसक्छ। एलिसा आयुषको उहाँहरूलाई चाहिँ कसरी चाहिँ गर्नुभएको छ र कसरी आफ्नो बितेको दिनहरूलाई चाहिँ लभ स्टोरी कसरी बताउनु भएको छ भन्ने कुरालाई बढी फोकस गरेर पनि मान्छेहरूले धेरै नै सर्च गरेर हेर्नु भएको छ। 4 दिन 5 दिनमै मैले हेरेको थिएँ, लगभग 4 मिलियन कति पुगिसकेको थियो। त्यही कारणले त्यसमा नेपाली भइदिया भए अझै धेरै मान्छेहरूले माया गर्न सक्थे, किनकि आयुष त अब एउटा सुदूरपश्चिममा जन्मिएको, अछाम जिल्लामा विकट ठाउँमा जन्मिया भएको कारणले पनि अब एउटा नेपाली सङ्गीत क्षेत्रलाई लिएर जोड्नुभयो भने एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो।
जस्तो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ गीतको विषयलाई लिएर, कुन चाहिँ पार्ट एकदम मन पर्यो?
गीतमा चाहिँ जुन एलिजा बेहुली बनेको छ त्यो पार्ट चाहिँ एकदमै राम्रो लागेको मलाई। र उहाँले हजुरले भन्नुभयो नि हिन्दीमा किन भयो नेपालीमा किन भएन भनेर, त्यो चाहिँ आम दर्शकहरूले जुन भन्नुभयो, मलाई लाग्छ नेपालीमा पनि नेपाली भर्जनमा पनि उहाँहरूले लिएर आउनुहुन्छ।
मैले भनेको होइन, आम दर्शक श्रोताले भनेको लिएर आउनुहुन्छ तपाईँलाई लाग्छ?
हजुर, नेक्स्ट टाइम लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो उहाँहरूको विवाहको चर्चा परिचर्चा चलिरहँदाखेरि तपाईँहरूको विश्लेषणले के भन्छ, भविष्यमा यो जोडी जसरी अरूले एक भएको हेर्न चाहेका छन्, तपाईँहरूले पनि हेर्न चाहनु भएको छ?
एकदमै एकदमै हेर्न चाहन्छु जसरी उहाँहरू एक।
हामी त एकदमै त्यही नै चाहन्छौँ भनौँ। अब भगवान्को आशीर्वादले गर्दा नै उहाँहरूलाई एकदमै राम्रो होस्, सधैँभरि यो असल जोडी देखिरहन पाओस्, यही नै हामीले चाहिँ प्रार्थना गर्छौँ भनौँ।
कतिपयले भन्दा रहेछन् क्या पाकिस्तानको मुस्लिम केटा, सरी, पाकिस्तानको मुस्लिम केटी र नेपालको हिन्दू केटा। हामी समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ र आज उहाँहरूको विशेष गरेर सुटिङ स्पोर्टमा आइपुगेका छौँ। यहाँहरूलाई होलसेलमा नमस्कार। त्यो पनि
हजुर नमस्कार।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
हजुर सन्चै।
म पहिला तपाईँबाट जान चाहन्छु, नामबाट जान चाहन्छु तपाईँको।
मेरो नाम सबिन बिसी, मेरो घर चाहिँ सुदूरपश्चिम बझाङमा हो।
अब यहाँको
मेरो घर स्याङ्जा, नाम मन्जु खड्का।
मन्जु खड्का, कति आवेगमा आक्रोशमा भन्नुभयो नि, किन रिसाउनु भएको छ कि बिहान आज धेरै खोर्सानी खानुभयो
नै मन्जु खड्कामा प्राउड छ नि त, त्यही भएर।
हो? मन्जुको अर्थ के हो थाहा छ तपाईँलाई?
मन्जुको अर्थ चाहिँ यो उज्यालो हो।
उज्यालो। तपाईँ स्याङ्जा भन्नुभयो नि, स्याङ्जाको बारे काठमाडौँमा केही कुराहरू सुन्नुभएको थियो कहिले कतै?
सुन्न त सुनिरहेको हो होइन, अब पहिला पहिला स्याङ्जालीलाई काठमाडौँमा घरबेटीले घर पनि दिँदैन थियो अरे भन्ने चाहिँ सुने हो है। अनि होइन पुर्खाले गरेको केही कारणवश होइन अहिले चाहिँ त्यो नाम चाहिँ चलिरह्यो। अहिले त स्याङ्जाको नाम एकदमै राम्रो छ
तपाईँले चाहिँ कतिको राम्रो काम गर्नुभएको छ अहिलेसम्म, त्यो पनि स्याङ्जाकै भए पनि हो नि त। मैले स्याङ्जाले गलत अर्थ लाउनु खोजेको चाहिँ होइन है फेरि।
होइन। यस्तो स्याङ्जाको चाहिँ अहिले कलाकारितामादेखि लिएर लोकसेवाहरूमा यिनीहरूमा धेरै नै राम्रो राम्रो नाम छ भनौँ न। अब म पनि कलाकारितामै छु, अझै नाम अझै अगाडि बढाउँ, स्याङ्जाको हो भन्न प्राउड होस्।
तपाईँहरू केही समय अगाडि जोडी भएर नै खेल्नु भएको थियो होइन कुन चाहिँ एउटा म्युजिक भिडियो?
हजुर,
हामीले म हारिदिउँला लगायत अन्य म्युजिक भिडियोहरू पनि जोडी भएर नै खेलेका थियौँ। अब कारणवश रिलिज हुन सकेन, तर पनि हामीले योभन्दा पहिला पनि यो प्रेस मिटमा आएर इन्टरभ्यू दिइसकेका थियौँ।
एउटा रिलिज हुन बाँकी नै छ अझै।
त्यो भिडियो चाहिँ रिलिज भएन, त्यो कारणवश हुन गयो, तर म्युजिक भिडियो त तपाईँको रिलिज भइसकेको छ नि त।
रिलिज भयो। हजुर हजुर, म हारिदिउँला भन्ने रिलिज भइसक्यो।
मैले त्यतिखेर तपाईँलाई गीत पनि गाउन लगाएको थिएँ, थाहा छ?
नगाउन लाउन याद छैन, त्यस पछाडि कतिवटा गीत भइसक्यो यादै हुँदैन नि।
थाहा छ।
तर तपाईँहरू प्रायः जोडी नै भएर खेल्नुहुन्छ है क्या जहाँ पनि? मैले आज पनि संजोग बस यहाँ दुईजनालाई सँगै एउटै फ्रेममा राख्न पाएँ क्या, यो मेरो मौका पनि मिलेको छ भनौँ न एक प्रकारले।
हजुर, कोइन्सिडेन्स पनि होला। हामी म्युजिक भिडियोमा पनि जोडी नै हुन्छौँ र यहाँ सिरियलमा पनि आज जोडी नै छौँ भनौँ न। अब
भविष्यमा पनि यो जोडी अरू सिरियलहरूमा भनौँ अथवा म्युजिक भिडियोमा पनि सँगै देख्न पाइने कतिको मिल्छ, त्यो के छ?
अब यो क्षेत्रमा काम गर्दा बखतसम्म अब हुनसक्छ हामी जोडीमा परिणत भएर खेल्न सक्छौँ, तर आगामी दिनहरूमा अब लाइफ टाइम चाहिँ भन्न सकिँदैन र यहाँ सबै कुरा खुलस्त पनि हुँदैन अहिले नै।
होइन, तपाईँले त के हो अरे, मैले सोध्नुभन्दा पहिल्यै उत्तर दिनुभयो त, भनेपछि दालमै कुछ काला त होइन कतै?
होइन होइन, त्यस्तो केही पनि छैन अहिले चाहिँ। हजुर,
मन्जुजीलाई भनिदिनुहोस् त, यो जोडी अब भविष्यमा गएर के छ त? अब एक भएर चलचित्र क्षेत्रमा भनौँ अथवा म्युजिक भिडियो भनौँ अथवा सिरियलमा एक जोडी भएर या त जिन्दगीको बाटोमा एक हुने सम्भावना कतिको छ?
सम्भावना त त्यस्तो धेरै छैन। हामी अब प्रोफेसनल्ली कलाकारितामा चाहिँ
थोरै चाहिँ छ।
सँगै नै अगाडि बढ्छौँ भनेर एकअर्कालाई साथ दिइरहेछौँ होइन। उहाँ पनि नयाँ, अब म पनि नयाँ होइन यो क्षेत्रमा, त्यही भएर हामी सँगै नै छौँ। अब अगाडि नै सँगै हुन्छौँ कलाकारिता क्षेत्रमा चाहिँ।
आज के भविष्यमा चाहिँ थाहा भएन।
भविष्यमा चाहिँ थाहा भएन।
आज के को सिरियल हो खास सुटिङ चाहिँ?
आज चाहिँ हाम्रो यो कस्तो वेदना भन्ने सिरियल हो।
आज यो कस्तो वेदना
हाम्रो भाग 1 र भाग 2 चाहिँ रिलिज भइसकेका कारणले अब चाहिँ हाम्रो 3 आज हाम्रो यो गोलढुङ्गामा सुटिङ गर्ने भन्ने कुरा भएर आज चाहिँ हामी यहाँ थोरै टाइम निकालेर आज सुटिङ गरियो।
भइसकेको छ, यो भाग 3।
अब त्यही कारणले यो चाहिँ हामी भाग 26 सम्म गराउने भन्ने कुरा हामी सहमत भएर चाहिँ हामी गर्न लागिरहेको हो।
कस्तो भइरहेछ काम? तपाईँको चाहिँ यसमा रोल कस्तो खालके छ?
अब यसमा पनि रोल भन्दाखेरि त लभ सिक्वेन्स नै छ भनौँ,
ओहो, तपाईँ पनि लभ सिक्वेन्समै खेल्नु भएको छ यसमा पनि।
यसमा पनि त्यही छ।
तपाईँको चाहिँ कस्तो छ यसमा?
मेरो यो यसमा कस्तो छ नि, यो कस्तो वेदना हो भन्ने सिरियलको नाम भइहाल्यो। यसमा चाहिँ मेरो रियल नाम वेदना छ सिरियलमा। अनि यसमा चाहिँ अब भूमिका चाहिँ टिचरको छ भनौँ न। अहिले नै सबै कुरा खुलाउन त मिलेन दर्शकहरूलाई है, होइन नि।
कतै प्रेम टिचिङ गर्ने त होइन?
अब अहिले नै अब सस्पेन्स छ कुराहरू एकदमै राम्रो हुनेछ।
आखिर लास्टमा त्यही नै छ, अगाडि टिचरदेखि लिएर हाम्रो प्रेमिकासम्म बन्ने भन्ने त्यो पात्रमा चाहिँ त्यही लेखिएको छ।
ल एउटा अभिनय गरौँ नि त आज। ल यो तर स्क्रिन है, यो सम्झिनुहोस्, आज यो तपाईँको सुटिङको स्पोटमा छौँ हामी होइन। तपाईँ दुईजना प्रेमी प्रेमिका हुनुभयो, मानिलिनुहोस् उहाँले तपाईँलाई प्रपोज गर्नुभयो, तपाईँले पनि एक्सेप्ट गर्नुभयो अरे होइन। डाइरेक्ट तपाईँहरू आफै मिलाएर बोल्दा हुन्छ। ल गर्नुहोस्।
अब मैले सुरु गर्ने कि उहाँले?
तपाईँले गर्नु नि, छोरा मान्छेबाटै स्टार्ट हुन्छ नि।
अब आज यहाँ मिडियामा प्रपोज
तपाईँ त छोरी मान्छे भन्दा नि लजाउनु हुँदो रहेछ।
आज मिडियामा प्रपोज गर्दाखेरि भोलि यथार्थ होला चाहिँ भन्न सकिँदैन, तर पनि म गर्छु।
ओके
मैले नै सुरु गर्ने होला है।
ओके छ त।
ल हस्, म सुरु गर्छु है।
ल कसरी गर्नुहुन्छ?
अब मन्जु, म तिमीलाई धेरै माया गर्छु मन्जु, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीसँग जिन्दगी कटाउन चाहन्छु मन्जु।
मैले के भन्नु अब,
अब उहाँलाई के फेरि
उत्तर के हुन्छ त्यसको?
आउँछ उत्तर, तर यसरी कहिले पनि भन्नुभएको छैन रियलमा पनि होइन। म पनि तिमीसँग जिन्दगी कटाउन चाहन्छु सबिन।
हुन्छ, मिलेर अगाडि बढौँ, हाम्रो कलाकारिता क्षेत्र नै एउटै छ।
हुन्छ,
जाने हो त बझाङ,
लाने हो त।
स्याङ्जाली धेरै बाटो हुन्छ रे।
छोराछोरीको पनि प्लानिङ हुन थाल्यो कि के हो यहाँ त?
छैन, अहिले हाम्रो स्टार्टिङ हुँदैछ, भर्खर भर्खरै।
भर्खर भर्खर साँच्चै तपाईँ भन्नुहोस् त, दिलको कतै क्या कुना काप्चामा सानो ठाउँमा पनि अट्ने ठाउँ छैन मन्जुको लागि?
उहाँको लागि धेरै ठाउँ छ, उहाँको लागि खाली नै खाली छ। किनभने हामी अहिले कलाकारिता क्षेत्रमा जोडिएको भएको कारणले चाहिँ उहाँलाई मैले धेरै अग्र एउटा कलाकारको स्थानको रूपमा मेरो मनमा धेरै नै ठाउँ दिएको छु उहाँलाई।
तपाईँहरू खास पहिला चाहिँ कसरी भेट हुनुभयो? हुन त अहिले दुई तिनवटा कामहरू त सँगै गरिसक्नु भएको छ होइन, कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो पहिला
हाम्रो भेटघाट चाहिँ पहिलो भेटघाट त्यही हाम्रो म हारिदिउँला गीतको लागि पहिलोचोटि भेट भएको थियो।
सुटिङमै
त्यहाँबाट भेटघाट चिनजान हुँदा हुँदै कुराकानी भइराख्दाखेरि कोअर्डिनेटको कारणले चाहिँ अहिले हामी यो सिरियलसम्म गर्न एकसाथमा भयौँ।
है? लाग्छ तपाईँलाई अब भविष्यमा जस्तो यो क्षेत्रबाट चाहिँ होइन अगाडि बढेर आफ्नो जीविकापार्जन भनौँ अथवा आफ्नो काम आफ्नो जिन्दगी सफल हुन्छ जस्तो लाग्छ, गराउँछु जस्तो लाग्छ?
हुन्छ जस्तो चाहिँ लाग्छ, तर धेरै अलिकति टाइम चाहिँ लाग्छ, किनकि यसमा मेहनत अलिकति धेरै छ।
तर यो कुरा यस्तो हो, अब यसमा मिहिनेतहरू चाहियो, अब आफूले गर्न सक्ने आफूसँग क्षमता कतिको छ भन्ने कुराले पनि तय गर्छ।
मेहनत
अब यही कुराले गरेर खान सकिन्छ भन्ने पनि हुँदैन।
हुन्छ, म उहाँलाई सोध्छु नि ल एकछिन, तपाईँसँग मैले कुरा गरेँ यही प्रश्न।
अब यस्तो अहिले त म पुरै टाइम नै मैले यही कलाकारितालाई दिइरहेको छु होइन, म्युजिक भिडियो एडभर्टाइजिङहरूको सुट, अनि त्यस पछाडि सिरियल छ होइन। अहिले चाहिँ म अरू कुनै जब गर्दिनँ। मलाई चाहिँ लाग्छ कि यसमा अलिक धेरै नै मेहनत गर्नुपर्ने हुन्छ होइन, अनि त्यहाँबाट सपोर्ट पनि गर्ने चाहिँदो रहेछ कि यो क्षेत्रमा चाहिँ। म मात्रै गर्छु, मलाई अपर्च्युनिटी पनि आउनु पर्यो नि त गर्नको लागि। मसँग कला छ, मैले कला देखाउनको लागि त मलाई अपर्च्युनिटी आउनु पर्यो। त्यही हो, मेहनत गऱ्यो भने चाहिँ अगाडि बढिन्छ र जीविकापार्जन हुन्छ होला पक्कै पनि।
भविष्यमा जस कलाकारिता क्षेत्रबाट नै अगाडि बढ्छु भन्ने सोच चाहिँ बनाइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तपाईँहरू जस्तै अर्को एकजना जोडी हुनुहुन्छ टिकटकबाट भाइरल हुनुभएको छ नि, के अरे निकै धेरैजना जनताले मन पराउनु भएको नेपालको होइन सान भनेर कतिले पनि भन्नुहुन्छ, हामी पनि मान्छौँ यो कुरा, एक्सेप्ट गरिदिन्छौँ, जनताले भनेको कुरा हामी किन नमान्ने होइन? टिकटक कतिको चलाउनुहुन्थ्यो पहिला, अहिले त ब्यान भइसकेको छ नि,
टिकटक पहिले चलाउनु त चलाउने हो, तर त्यसरी नै पुरा त्यो टिकटकलाई नै धेरै फोकस गरेर चाहिँ चलाउँदिनँ म। यसो अलिअलि गीत मन पऱ्यो भने चाहिँ फोटो भिडियोहरू हाल्ने गर्छु, त्यही नै हो। अहिले पनि अलिअलि चलाइरहेको छु भनौँ न।
चलाइराख्नु भएको छ।
हजुर
अब जस्तो एउटा के सोध्न चाह्यो भने नेपालको एकजना छोरा र पाकिस्तानको एकजना चेली होइन, खुब सामाजिक सञ्जालमा यतिखेर छाउनु भएको छ, उहाँहरूको म्युजिक भिडियो पनि एक हप्ता अगाडि आएको अवस्था छ, हेर्नुभयो म्युजिक भिडियो, कस्तो लाग्यो
हजुर हजुर हजुर
मैले पनि हेरेको,
हेर्नुभयो?
हजुर।
एकदमै राम्रो।
हिन्दी म्युजिक भिडियो छ।
हिजो पहिला म तपाईँबाट जान चाहन्छु होइन, कस्तो लाग्यो त्यो चाहिँ?
यस्तो छ, हिन्दी म्युजिक भिडियो मैले उहाँको पुरा चाहिँ हेरिसकेको छैन, क्लिपहरू आइरहेको थियो र उहाँको सङमा पनि मैले टिकटक बनाएको छु। त्यसमा चाहिँ कस्तो राम्रो स्टोरी छ भने उहाँहरूको भेट भएदेखि लिएर होइन, त्यसमा भएको त्यो माया प्रेमहरूलाई मिसाएर धेरै नै राम्रो स्टोरी बनाएर बनाउनु भएको छ।
सर्वथा हामी उहाँहरूको जोडी देख्दा एकदमै खुसी तुलित पनि छौँ, किनभने एउटा यो इन्टरनेसनल जोडी भनौँ, अब पाकिस्तानको केटी नेपालको केटासँग आएर घुलमिल भएर अब बिहे गर्नुभएको छ भने हामी त्यसमा खुसी छौँ नि त। अब त्यही कारणले उहाँहरूले गर्नुभएको म्युजिक भिडियोहरू पनि हेरेँ हामीले, हिन्दी म्युजिक भिडियो गर्नुभएको रहेछ, त्यसमा चाहिँ उहाँहरूको भेटदेखि लिएर सबै कुराहरू तय गर्नुभएको छ, एकदमै राम्रो लाग्यो।
तर आम दर्शक श्रोताको के भनाइ छ भने नि, यदि नेपालीमा पनि त्यो गाना एउटा बनाइदिएको भए कतिपय हिन्दी नबुझ्ने दर्शक श्रोताले पनि त्यो गाना हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, त्यो गानालाई अझै धेरै माया हुन्थ्यो, उहाँहरूलाई अझै धेरै मान्छेले चिन्ने मौका मिल्थ्यो भन्ने कुराहरू आइरहेछ नि नेपाली जनताबाट।
त्यो हामीलाई पनि लागेको कुरा हो र अरूलाई पनि लागेको हुनसक्छ। त्यसमा चाहिँ खासमा पहिलो म्युजिक भिडियो भएर पनि हुनसक्छ एलिसा आयुजको उहाँहरूलाई चाहिँ कसरी चाहिँ गर्नुभएको छ र कसरी आफ्नो बितेको दिनहरूलाई चाहिँ लभ स्टोरी कसरी बताउनु भएको छ भन्ने कुरालाई बढी फोकस गरेर पनि मान्छेहरूले धेरै नै सर्च गरेर हेर्नु भएको छ। 4 दिन 5 दिनमै मैले हेरेको थिएँ, लगभग 4 मिलियन कति पुगिसकेको थियो। त्यही कारणले त्यसमा नेपाली भइदिया भए अझै धेरै मान्छेहरूले माया गर्न सक्थे, किनकि आयुष त अब एउटा सुदूरपश्चिममा जन्मिएको, अछाम जिल्लामा विकट ठाउँमा जन्मिया भएको कारणले पनि अब एउटा नेपाली सङ्गीत क्षेत्रलाई लिएर जोड्नुभयो भने एकदमै राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो।
जस्तो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ गीतको विषयलाई लिएर, कुन चाहिँ पार्ट एकदम मन पर्यो?
गीतमा चाहिँ जुन एलिजा बेहुली बनेको छ त्यो पार्ट चाहिँ एकदमै राम्रो लागेको मलाई। र उहाँले हजुरले भन्नुभयो नि हिन्दीमा किन भयो नेपालीमा किन भएन भनेर, त्यो चाहिँ आम दर्शकहरूले जुन भन्नुभयो, मलाई लाग्छ नेपालीमा पनि नेपाली भर्जनमा पनि उहाँहरूले लिएर आउनुहुन्छ।
मैले भनेको होइन, आम दर्शक श्रोताले भनेको।
लिएर आउनुहुन्छ तपाईँलाई लाग्छ?
हजुर, नेक्स्ट टाइम लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो उहाँहरूको विवाहको चर्चा परिचर्चा चलिरहँदाखेरि तपाईँहरूको विश्लेषणले के भन्छ, भविष्यमा यो जोडी जसरी अरूले एक भएको हेर्न चाहेका छन् तपाईँहरूले पनि हेर्न चाहनु भएको छ?
एकदमै एकदमै हेर्न चाहन्छु जसरी उहाँहरू एक
हामी त एकदमै त्यही नै चाहन्छौँ भनौँ। अब भगवान्को आशीर्वादले गर्दा नै उहाँहरूलाई एकदमै राम्रो होस्, सधैँभरि यो असल जोडी देखिरहन पाओस्, यही नै हामीले चाहिँ प्रार्थना गर्छौँ भनौँ।
कतिपयले भन्दा रहेछन् क्या पाकिस्तानको मुस्लिम केटा, सरी पाकिस्तानको मुस्लिम केटी र नेपालको हिन्दू केटा जातित्वको हिसाबले पनि उनीहरू एक हुँदैनन्, उनीहरूलाई गाह्रो हुन्छ, किनकि मुस्लिम केटीहरू भनौँ अथवा धर्मको हिसाबले हेर्ने हो भने गाह्रो छ भन्छन् नि त यो हिसाब जोडी एक हुनलाई।
होइन सर, रगत त काट्यो भने त रगत रातै आउने होइन र। अब इन्टरनेसनल हुनुहुन्छ उहाँले हाम्रो नेपालको सभ्यता कल्चर सबैलाई स्वीकारेर आफ्नो सभ्यताहरूलाई उ गरेर आउनुभएको छ भने हाम्रो नेपाली जुन दाजु हुनुहुन्छ उहाँले स्वीकारेर एकदम अन्डरस्ट्यान्डिङ भएर रिलेसन निभाइरहनु भएको छ भने त्यो त धेरै राम्रो कुरा हो नि। काट्यो त रगतै आउने हो नि सबैको, होइन र? मान्छेहरू त सबैको रगत आउने हो नि, त्यही मान्ने कुरामा हो। अब हाम्रै नेपालमा पनि त कति छुट्टै हिन्दू धर्म मान्ने छुट्टै हुनुहुन्छ, मुस्लिम छुट्टै हुनुहुन्छ, सबैको छुट्टा छुट्टै छ त। उहाँले मान्न जस्तो मान्न सकिहाल्नुहुन्छ नि एउटै फ्यामिलीमा भएर पनि।
तपाईँ पनि कलाकार हुनुहुन्छ, यो भन्न सकिँदैन होइन, भविष्यमा गएर बाई चान्स कुनै एउटा म्युजिक भिडियो भनौँ अथवा सिनेमा भनौँ अथवा कुनै पनि प्लेटफर्म होइन, त्यसमा गएर यदि तपाईँलाई फ्युचरमा आयुष सिंह ठकुरीसँग काम गर्ने मौका मिलेको खण्डमा सिधै तपाईँ वाउ भनेर एक्सेप्ट गर्नुहुन्छ कि नो भन्नुहुन्छ?
अब एक्सेप्ट त गरि नै सकिन्छ होइन, वाउ त भनिन्छ, साथसाथै एउटा मान सम्मानका साथ गरिन्छ, किनकि यति रेस्पेक्टेड दाइसँग काम गर्न पाउँदा त उहाँ नै हुन्छ नि, खुसी लाग्छ।
खुसी लाग्छ है। तपाईँ चाहिँ आयो जस्तो एलिजेसँग चाहिँ कुनै एउटा उसमा काम गर्ने मौका मिलेको खण्डमा कामको लागि भने अब दर्शक पनि यसलाई अन्यथा अर्थ नलागोस्, मलाई गाली गलोच गर्नु होला फेरि कुरा नबुझिकन होइन, उहाँहरूको जोडी छुट्याउने षड्यन्त्रकारी त यो पो रहेछ भन्नु होला फेरि मलाई होइन, त्यस्तो भन्न खोजेँ। कुनै एउटा कामको सिलसिलामा चाहिँ पाएको खण्डमा के हुन्छ?
अब विशेष त अब उहाँले भन्नुभयो भने त्यसरी अफर आयो भने त अब हामीले इग्नोर गर्ने कुरा नै हुँदैन। अब त्यो कुन सिचुएसनमा छ भन्ने कुरा पनि हुन्छ। अब आफ्नो सिचुएसनमा म गर्न सक्छु कि सक्दिनँ, अब आजदेखि दसौँ वर्षपछि भन्नुभयो भने पनि त अब आफू त्यो क्षेत्रमा नरहिएला, आफू कार्यबद्धता रहे अनुसार चाहिँ गर्न सकिन्छ।
उहाँको आइडी कतिको हेर्नुहुन्छ आयुष सिंह ठकुरीको? जस्तो तपाईँ
उहाँको ब्लग चाहिँ एकदम धेरै हेर्छु म।
फेसबुकमा हुनुहुन्छ कि हुनुहुन्न?
फेसबुकमा फलो चाहिँ गरेको छु मैले, अब फलो ब्याक त उहाँहरूबाट कमै पाइन्छ होइन, तर ब्लग चाहिँ मैले नछुटाइ हेर्छु उहाँहरूको।
कस्तो कस्तो ब्लगहरू हेर्नुहुन्छ उहाँ? कुन चाहिँ ब्लग चाहिँ तपाईँलाई एकदम वाउ लाग्छ?
एलिजाको चाहिँ जुन कमेडी हुन्छ, जुन प्र्याङ्क हुन्छ, जुन उहाँहरूले आयुषलाई दिइने सरप्राइजहरू हुन्छ, त्यो चाहिँ म एकदमै धेरै हेर्छु। अनि उहाँले जुन नेपाली सभ्यताको बारेमा नेपाली कल्चरको ड्रेसहरू लगाएर उहाँले जुन भिडियोहरू बनाउनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ।
जस्तो एउटा पाकिस्तानको चेलीले नेपालको सभ्यता भन्नुभयो तपाईँले होइन, संस्कृति भन्नु, साडी चोलो होइन, त्यो ड्रेसहरू लगाएर चाहिँ भिडियो बनाउनुहुन्छ, तर हाम्रो नेपालको चेलीबेटीहरूले त बिर्से नि संस्कृति होइन र?
बिर्सेनी भन्नुपर्दा हामीले नै त्यो भनेको एउटा चाडपर्वमा मात्रै लाउनुपर्छ है भन्ने खालको एउटा त्यो मनमा त्यो मात्रै दिमागमा त्यो भइसकेको छ। हामीलाई चाहिँ त्यति हुँदैन। अनि उहाँ पाकिस्तानको केटी भएर उहाँले नेपाली कल्चरलाई यति धेरै मान सम्मान गरिदिनु भएको छ भने एकदमै धेरै खुसीको कुरा हो। उहाँहरूको साथ सधैँ यस्तै रहिरहोस्।
हुन्छ, जाँदा जाँदै अन्तिममा के छ त्यस्तो मैले सोध्न बिर्सेको प्रश्न हुन्छ नि कुनै कुनै, मलाई चाहिँ यो सोध्दै हुन्थ्यो जस्तो केही छ, म तपाईँबाट जान्न चाहन्छु।
होइन, हजुरले सोध्ने जति त सबै भनिसक्नु नै भयो। विशेष त अब आज जाँदा जाँदै हजुरलाई धन्यवाद दिन चाहन्छु, किनभने यति
तपाईँले आफ्नो सिरियलको बारेमा भनिदिनुहोस् जहाँ जाने दर्शकले, कुन च्यानलबाट आउँछ त्यो पनि बताइदिनु।
हाम्रो सिरियल चाहिँ यो कस्तो वेदना भन्ने हो, यसको डाइरेक्टर हुनुहुन्छ हाम्रो कृष्ण जनालाजी। JK movie and entertainment YouTube च्यानलबाट हाम्रो यो सिरियल चाहिँ रिलिज हुँदैछ। भाग 1 भाग 2 रिलिज भइसकेको हुँदा आज चाहिँ 3 को सुटिङ हाम्रो यो गोलढुङ्गा स्थितमा भइरहेको छ। यही कारण विशेष हजुरसँग भेट हुँदा एकदमै खुसी लाग्यो र थोरै कुराहरू बोल्न पाउँदा पनि आफूलाई निकै।
कुन च्यानल भन्नुभयो?
JK movie and entertainment.
Okay, जस्तो तपाईँलाई चाहिँ के भन्नुहुन्छ, तपाईँले सिरियलको विषयमा के भन्नुहुन्छ दर्शकलाई?
म पनि एकदमै धेरै खुसी छु। पहिलोचोटि मैले सिरियल गर्दैछु है, पहिलोचोटि सिरियलमा एउटा राम्रो भूमिका पाएको छु र मैले राम्रोसँग निभाएको छु। एक दुई भागमा त म देखिएको छैन होइन, केही कारणवश मेरो त्यहाँ थिएन, किनकि सस्पेन्स राखेर नै हामीले यो कथाहरू बनाएको छौँ। एकदम राम्रो स्टोरी रहेको छ है। सबैजना सामु नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा सबै सामु यो पुगोस् होइन, जुन म खेलेको छु भन्नुहुन्छ गाउँतिर नि कुन खेलेको छु भनेर।
सिरियलको नाम पनि बताइदिनुहोस् न।
यो कस्तो वेदना है, यो कस्तो वेदना जेके मुभिज एन्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाट आउँदैछ है।
कति बजे आउँछ खासै आउँदा?
कति बजे
अब त्यसको लागि त फिक्स हामीले त्यही दिन फिक्स हुन्छ।
टाइम? 6 बजे त्यो रिलिज हुने दिन नै फिक्स हुन्छ।
ए ल ठिक छ, 6:15 आउँछ अरे।
6 बजेर 15 मिनटमा आउँछ बेलुका है।
अब डाइरेक्टर साहबले भनेअनुसार
डाइरेक्टर साहबले किन उता फर्केर लजाएर बसिराख्नु भएको छ नि है? तपाईँहरूको कुरा सुनेर होला।
होला,
ल ठिक छ,
सबैजनाले हेरिदिनु होला।
हुन्छ है त। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। बिजी हुनुहुन्थ्यो र पनि समय निकाल्नु भयो है, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
हस्, thank you.